नेपाली फिल्म इन्डस्ट्री यति बेला अभिनेत्री आंचल शर्माको विवाहले रङ्गिएको छ। कोरोनाको त्रासले सिनेमा हलमा सिनेमा लागेका छैनन् अनि रिलिजको पर्खाइमा रहेका फिल्मका निर्माता, निर्देशक, कलाकारहरू के गर्ने भन्ने अन्यलमा छन्। यही अन्यलका बीच अभिनेत्री आंचल शर्माको विवाह बिहिबार सम्पन्न भएको छ। प्रेमी उदित श्रेष्ठसँगको 1.5 वर्ष लामो प्रेम सम्बन्धलाई बिहिबार आँचलले विवाहमा परिणत गरेकी हुन्। आंचल शर्माको नामसँगै जोडिएर आउने नाम हो अभिनेता पल शाह। नेपाली फिल्म इन्डस्ट्रीमा मात्र नभएर साङ्गीतिक क्षेत्रमा समेत पल शाहको आफ्नै फ्यान फलोइङ राम्रो छ। सामाजिक सञ्जालमा पनि उनलाई पछ्याउनेको संख्या गजबको देखिन्छ। सामाजिक सञ्जाल इन्स्टाग्राममा पललाई पछ्याउनेको संख्या 1.5 लाख बढी छ। पलको यो लोभ लाग्दो फ्यान क्रेजले पनि उनको स्टारडम कस्तो छ भनेर बुझ्न सकिन्छ। पल सामाजिक सञ्जाल इन्स्टाग्राममा भने निकै कमलाई मात्र पछ्याउने गरेका छन्। उनले केही समय अघिसम्म 10 जनालाई फलो गरेका थिए। अहिले यो संख्या 7मा झरेको छ। अचम्म लाग्दो कुरा त के छ भने पलले केही समय अगाडिसम्म नायिका आंचल शर्मालाई पनि फलो गरेका थिए। आँचलले पनि पललाई इन्स्टामा पछ्याएकी थिइन्, तर अहिले पलले आँचललाई अनफलो गरेका छन्। आँचलको सूचीमा पनि पलको नाम हटेको छ। बिहिबार प्रेमी उदित श्रेष्ठसँग विवाह गरेकी आँचलको बिहे हुने पक्का भएसँगै पलले उनलाई इन्स्टाग्रामबाट अनफलो गरेका हुन्। पल र आँचलको केही समय अगाडिसम्म प्रेमको चर्चा थियो, तर यी दुईले आफूहरूलाई मिल्ने साथी मात्र भन्दै आएका थिए। पछिल्लो केही महिनादेखि भने यी दुईले एकसाथ काम पनि गरेका छैनन्। थुप्रै सफल म्युजिक भिडियोमा काम गरिसकेपछि पल शाह नेपाली फिल्म इन्डस्ट्रीमा भित्रिएका हुन्। विकास आचार्यको सफल फ्रेन्चाइज नाइ नभन्नु ल सिरिजबाट पलले नेपाली रजतपटमा इन्ट्री मारेका हुन्, जहाँ पलको जोडीका रूपमा अभिनेत्री आंचल शर्मा पनि नेपाली रजतपटमा भित्रिएकी थिइन्। त्यसपछि उनीहरूको केमिस्ट्री मजाले जम्यो। फिल्म र म्युजिक भिडियोमा एकसाथ देखिने पल र आँचलको जोडीलाई धेरैले रुचाए। रिलमा मात्र होइन, रियल लाइफमा समेत यो जोडीलाई जोडीका रूपमा हेर्ने धेरै शुभचिन्तकहरू थिए। प्राय कार्यक्रमहरूमा समेत पल र आंचल एकसाथ देखिने गर्दथे। नाइ नभन्नु ल सिरिजपछि जुनी जेन्टलम्यान, शत्रुगति लगायतका चलचित्र र थुप्रै सफल म्युजिक भिडियोमा पल र आँचलले एकसाथ काम गरे। प्रेम सम्बन्धमा रहेको चर्चा बेला बखत चल्ने गर्थ्यो र सार्वजनिक कार्यक्रममा एकसाथ उपस्थित हुँदा यो प्रश्न उनीहरूलाई तेर्सिन्थ्यो, तर सधैँ मिल्ने साथी मात्र भएको टिप्पणी गर्थे दुवैजना। र अन्तत उनीहरूले भने चाहिँ मिल्ने साथी मात्र देखिएका छन् पल र आंचल। प्रेमी उदित श्रेष्ठसँगको सम्बन्ध सार्वजनिक गरेसँगै आँचलले लगन गाँठो पनि कसेकी छिन्। तर धेरै चर्चा र परिचर्चा बीच अभिनेता पल शाह आँचलको विवाहमा पनि सरिक भएनन्। थुप्रै सार्वजनिक कार्यक्रममा आँचलको बिहेको निम्तो आयो भनेर पललाई प्रश्न तेर्सिएका थिए। उनी त्यहाँ नाजवाफ हुन्थे, मात्र मुस्कुराउँथे। इन्स्टाग्राममा पलले आँचललाई अनफलो गरे। अनलाइन खबरमा प्रकाशित यो समाचार हामीले यहाँ साभार गरेका हौँ। भिडियो हेरिसकेपछि तपाईलाई लेख्न मन लागेका कुराहरू कृपया कमेन्ट बक्समा लेख्नुहोला। फिल्मी बज नेपाल च्यानलका भिडियोहरू तपाईलाई मनपर्छन् र च्यानलमा आउने आगामी भिडियोहरू हेर्न चाहनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। भिडियो मन परेको छ भने लाइक, सेयर अनि कमेन्ट पनि गर्नुहोला।
सबै केटी मान्छेको मात्र विशेष होइन त, यो फिलिङ्स हो, सबसे मेन फिलिङ्सको कुरा हो।
फिलिङ्स पासा बुझ्नुपर्छ।
यो माया हो वास्तवमा, किनभने हरदाई मदन दाईलाई वास्तवमा देख्न पाउनु पनि सबभन्दा ठुलो कुरो थियो।
Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday Paul Shah. फेरि एकचोटि Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday to you. र 1 करोड ह्याप्पी बर्थडे तर्फ अगाडि प्रवेश गर्दैछौँ हामी। 1 करोड भ्युजको सेलिब्रेसन सकिएर अब ह्याप्पी बर्थडेमा हामी अगाडि बढ्दैछौँ र आजको दिनबाट पल शाह 16 वर्षमा प्रवेश गर्नुभएको छ। कति केटी हो उमेर घटाउनु त केटाहरू पनि हटाइदियो। हामी केटाहरूको पनि अधिकारको लागि लड्ने समय आएको छ। केटाहरू सचेत होइन, उनीहरूलाई लुकाउन जरुरी छ। ह्यान्डसम केकमा पनि पल ह्याप्पी बर्थडे लेखिएको छ, सँगै शत्रु गते रेडियो अडियोको लोगो पनि रहेको छ र ह्यान्डसम पल शाहको तस्बिर पनि रहेको छ र हाम्रा साथीहरू क्यामेरामा कैद पनि गरिरहनु भएको छ। आलो पालो सिस्टममा हामी यहाँ पनि विश्वास गरौँ र सँगसँगै आले पलाई गिफ्ट दिने पनि क्रम चल्दैछ। त्योभन्दा अगाडि हाँस्यव्यङ्ग्य क्षेत्रका महारथी, हाँस्यव्यङ्ग्य क्षेत्रका सुप्रसिद्ध जोडी, हाँस्यव्यङ्ग्यका पितामह मदन दाई र हरि दाई, म ह सँगसँगै र पनि मह र भन्ने भयो, थपिने भयो। रमिला भाउजू पनि हुनुहुन्छ। मह दाईहरूले उहाँलाई बुकीद्वारा जन्मदिनको शुभकामना सँगसँगै शुभाशिष पनि दिनुभएको छ र रेडियो अडियोको जन्मदिन विशेषमा किरण दाई सँगसँगै आँचलले पललाई दिनुभएको होइन, शत्रु गतेले एउटा प्रेमसहित एउटा सुन्दर तस्बिर दिनुभएको छ। जन्मदिनको शुभकामना र हाम्रो सबै साथीहरूलाई ताली बजाइदिनु होला। साथीहरूको हातमा क्यामेरा छ, बुझ्न सक्छ साथीहरू। र आजको यो जन्मदिनले पल शाह नेपाली चलचित्र क्षेत्रमा उदाउनु भयो र नेपाली चलचित्र क्षेत्रलाई अगाडि बढाउँदै एउटा चक्लेटी हिरो, धेरै मान्छेहरूले चक्लेटै खान्छन् चक्लेटी हिरोलाई, र चक्लेट छान्नेहरूको लागि पनि विशेष गरी धेरै चक्लेटी भइयो भने पनि सुगरवालाहरूलाई अलिकति टेन्सनको विषय हुन सक्छ। तैपनि नेपाली चलचित्रलाई एउटा गुण लगाउनु भएको छ। पल शाहको आमा र बुवा दुवैजनालाई विशेष आभार प्रकट गर्छौँ। एउटा गतिलो छोरो जन्माइदिनु भयो, ह्यान्डसम छोरो जन्माइदिनु भयो र भर्खरै र उहाँको बुबा अलिकति अस्वस्थ रहनुभएको, उहाँलाई शीघ्र स्वास्थ्यको कामना गर्छौँ। र अब हामी फेरि अन्तिम चरणमा ह्याप्पी बर्थडेको यो विस गर्न लागिरहेका छौँ। Happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday to
नमस्कार। अनि त्यही नै हो, दिपा दिदीले भने जस्तो मलाई पनि धेरै अब मैले कमेन्ट्सहरू हेर्छु होइन, अनि मेरो फर्स्ट गीत हो जुन चाहिँ बिहेहरूमा बज्छ। सो मलाई एकदमै खुसी लाग्छ म यो टिमको चाहिँ हुन्छ नि मेम्बर हुन पाएँ, किनकि अनि मलाई धेरै माया दिइरहनु भएको छ दर्शकले होइन। अब हाम्रो टिममा त अब भइ नै हाल्छ, सबैलाई दिइरहने भएको छ, तर म जस्तो अब म भर्खर आएको हो, मलाई सबैले के भन्थ्यो भने यो फिल्म गर्दा चाहिँ साइन गर्नु अगाडि चाहिँ के भन्नुहुन्थ्यो भने ए त्यत्रो अब ठुल्ठुलो मान्छेहरूको अगाडि तिमीहरू त कहाँ कहाँ वास्तै हुँदैन भनेर भन्नुभएको थियो कि सबैले धेरैले। तर यो त हजुरको प्रशंसामै हो। जस के भन्नुभएको थियो भने अब ठुल्ठुलो मान्छेहरू हुनुहुन्छ होइन, अब हामी त हराउँछौँ भन्ने कुरा हो, तर यसलाई चाहिँ प्रदीप दालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि सबलाई हाइलाइट गर्नुभएको छ। दिपक दाले भने जस्तो कसलाई कति दिने भनेर उहाँको हातमा थियो र उहाँले एकदमै मजाले निभाउनु भएको छ। र म नि यस्तो मिठो पात्र, छोटो पात्र भए पनि ठुलो पात्र भए पनि पात्र हुनु ठुलो कुरा हो, किनभने मैले पहिले भनेको थिएँ, मैले पहिला पनि भनेको थिएँ र फेरि पनि दोहोऱ्याउँछु, म चाहिँ एकदमै मैले मनदेखि भनेको धेरै धेरै धन्यवाद होइन, यो टिममा आबद्धित हुनु नै ठुलो कुरा हो कि। सो एकदम खुसी लागेको छ। अनि के भन्ने हजुर, अब जस त्यसमा पनि एकदमै मिलाएर नाच्न, किनकि मेरो स्टोरीसँग रिलेटेड हो गीत भनेको, सो त्यो स्टोरीले गर्दा अलिकति सम्भव भएन, तर पनि कविताले चाहिँ होइन आंचल त्यस्तो देख्दैन, तिमी नाचेकै जस्तो देख्छौ भनेर खिच्नुभयो। त्यसको लागि अनि मलाई सबै दर्शकले मन पराइदिनु भयो। दीर्घदालाई धेरै धेरै धन्यवाद। त एकदम बा जस्तै बा नै हो होइन, एकदम माया लाग्छ मलाई हरिबाको, अनि हरिबाको नि माया लाग्छ, हरिबाको सबै केटी मान्छेको मात्र विशेष होइन त, यो फिलिङ्स हो, सबसे मेन फिलिङ्सको कुरा हो।
फिलिङ्स भाषा बुझ्नुपर्छ।
यो माया हो वास्तवमा, किनभने हरदाई मदन दालाई वास्तवमा देख्न पाउनु पनि सबभन्दा ठुलो कुरो थियो। आज खेल्न पाएको छ सँगै, त्यही भएर पनि यो फिलिङ्स हो, आँचलको फिलिङ्स म बुझ्छु।
सबले प्रशंसा गरिदिनु भयो, खुसी लाग्यो।
खुसीको आँसु, खुसीको आँसु, दुःखको त हुने कुरै भएन।
अनि अब सबैको बारेमा के भन्नु होइन, अब सबैले सबैको बारेमा भनिसक्नु भयो, खालि भन्ने शब्दमा।
होइन, यहाँनिर हास्य रस र करुण रसको एकदम मिठो कम्बिनेसन।
किन थाहा छ दिपकजी?
होइन, एकदम राम्रो छ। तिमी अब त्यो सेन्टिमेन्टल भएको छौ होइन, यो तिम्रो शब्दहरू आइरहेको छैन, भावुक छौ। अब तर हाम्रो चाहिँ पेसा अलिकति फरक भएको कारणले गर्दा तिमी एकदम राम्रो राइट ट्र्याकमा छौ। किन बसु दिदी पनि एकदम रुन्छ, दिपाजी पनि एकदम रुन्छ होइन। तिमीलाई एउटा सानो रोइहाल्छ, तिमी एकदम, तिमी पनि तिम्रो भविष्य उज्जवल छ।
त्यति मात्रै होइन, यो फिल्म हिट गराउने एउटा तरिका पनि भएको छ अहिले, किनकि प्रियङ्का कार्की र दिपाश्री निरौला रुँदा छक्का पन्जा हिट भयो, श्वेता खड्का रोएको सुनेको थिएँ कान्छी हिट भयो, अब आंचल रोएर 70 गते दिन स्योर हिट हुने देखिसक्यो।
र अब मुड ठिक भयो होला, यो अब मुड ठिक भयो।
यो कार्यक्रम कहाँ भएको छ भन्ने कुरा आउँछ।
हामी भगवान्लाई धन्यवाद दिन्छौँ, दशहरालाई धन्यवाद दिन्छौँ। हाम्रो पेसा नै के छ भने रोइरहेको मान्छेलाई हँसाउने पेसा हो। त्यस कारणले अब अहिले सबै अब फर्ममा आइसक्यो। अब बोल्छ, फेरि बोल्छु, अब बोल्छु।
मलाई चाहिँ खासमा जस्तो यो फिल्म चलाउने भने अब ठ्याक्कै यही बेला रुन आयो होइन, त्यो रुन्छु भनेर रोएको होइन, तर मलाई स्टार्टिङमै अब आँसु आइसकेको थियो होइन। जस्तो सानसानो कुरा, म चाहिँ सानसानो कुराले एकदमै चित्त मतलब रमाइलो, अब चाहिँ रुन मन लाग्छ होइन, रमाइलो पनि लाग्छ। अनि जस्तो हरिबाले अब जस्तो मैले ढोगेँ भन्दाखेरि मलाई कस्तो त्यति बेला आँसु आइसकेको थियो, त्यो माथि हरिबाले मेरो प्रशंसा गर्नु, किनकि हरिबा भनेको त अब लेजेन्ड्स हो होइन, उहाँहरू त अब हरिबा मदन बा भनेको त अब इन्डस्ट्रीको नै सबभन्दा ठुलोमा। मैले कहाँबाट फिल गरेको भने कान्तिपुर अवार्डमा चाहिँ हामी पर्फर्म गर्दै थियौँ होइन, स्टार्टिङ पल्जीको र मेरोबाट भयो, सिटी बजेन, ताली पनि बजेन, अनि शिव अङ्कल सरी हजुरकोमा पनि बजेन, दिपाजीकोमा। तर जब हरिबा स्टेजमा आइस्यो तब ताली बज्यो र सिटी बज्यो क्या, किनभने उहाँको यति सम्मान गर्छौँ हामी सबैजना होइन। सो उहाँहरूसँग चाहिँ अब आबद्धित हुन पाउनु नै एकदमै ठुलो कुरा हो। दिपक दा, दिपादी, किरण अङ्कल, शिवहरि अङ्कल, सबै बसु मामु सबैजनासँग।